Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2075 साल पुष महिना 24 गतेका विभिन्न समसामयिक जानकारीहरू अर्थात् करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र समसामयिक जानकारीहरूमा पहिलो प्रश्न रहेको छ, हेमगंगा युवा कला प्रतिभा पुरस्कार 2075 कसलाई प्रदान गरियो? यो हेमगंगा युवा कला प्रतिभा पुरस्कार 2075 भक्तपुरका कलाकार मुकेश श्रेष्ठलाई प्रदान गरियो। त्यस्तै हेमगंगा महिला कला पुरस्कार भने मोरङ पथरी सनश्चरीकी कलाकार सरोजा खड्गीलाई प्रदान गरियो। दुवैजनाले ताम्रपत्रसहित रु 10,000 प्राप्त गरे। त्यस्तै can ideal पुरस्कारद्वारा डी राम पालपाली र क्यान कला पुरस्कारबाट कलाकार टोल राजवागले पुरस्कृत भए। दुवैले ताम्रपत्र र रु 5,000 पुरस्कार पाए। त्यसै शिवाता कला प्रतिभा पुरस्कार नीति श्रेष्ठले पाइन् भने अमात्य कला पुरस्कार जीवन राजोपाध्यायले पाए। दुवैले ताम्रपत्रसहित रु 10,000 प्राप्त गरे। त्यस्तै अर्कोमा रहेको छ, बङ्गलादेशको अवामी लीगकी अध्यक्ष शेख हसिनाले कहिले प्रधानमन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गरिन्? सन् 2019 जनवरी 7 तारिकका दिन बङ्गलादेशको राजधानी ढाका स्थित बङ्गा भवनमा आयोजित समारोहमा 71 वर्षीय शेख हसिनालाई त्यहाँका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले शपथ ग्रहण गराएका थिए। त्यसै तेस्रोमा रहेको छ, इस्टर्न जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएपछि त्यसको क्षमता कति हुनेछ? 5 मेगावाट। सो आयोजना भोजपुर जिल्लामा निर्माणाधीन छ र यही फागुनभित्र यो आयोजनाको काम पूरा भई विद्युत वितरण गरिनेछ। त्यस्तै अर्कोमा रहेको छ, सिन्धुपाल्चोकमा निर्माणाधीन माथिल्लो चाकु ए आयोजनाको विद्युत क्षमता कति रहेको छ? 22.2 मेगावाट। चैत्र मसान्तभित्र यसको निर्माण कार्य सकाएर विद्युत वितरण गर्ने लक्ष्य रहेको छ। त्यस्तै पाँचौँमा रहेको छ, दोस्रो सभामुख क्लब पुरुष राष्ट्रिय भलिबलको उपाधि कुन टोलीले जितेको छ? दोस्रो सभामुख क्लब पुरुष राष्ट्रिय भलिबलको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। इटहरी रङ्गशालामा आयोजित सो प्रतियोगितामा नेपाल पुलिस क्लबलाई ट्रफीसहित नगद रु 4 लाख प्राप्त गरे। त्यस्तै उपविजेता त्रिभुवन आर्मी क्लबले रु 2 लाख प्राप्त गरे। छैटौँमा रहेको छ, प्रथम राष्ट्रपति अन्तर्राष्ट्रिय जुनियर ब्याडमिन्टन प्रतियोगिता कहिले र कहाँ सम्पन्न हुन लागेको छ? प्रथम राष्ट्रपति अन्तर्राष्ट्रिय जुनियर ब्याडमिन्टन प्रतियोगिता विक्रमसम्म 2075 पुष 24 देखि 28 सम्म विराटनगरमा सम्पन्न हुन लागेको छ। सो खेलमा नेपाल, भारत र म्यानमारका करिब 61 खेलाडीले 6 इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। सातौँमा रहेको छ, नेपाल सरकारले स्थानीय तहलाई प्रारम्भिक रूपमा क अर्थात् अति दुर्गम, ख अर्थात् दुर्गम, ग अर्थात् मध्यम र घ अर्थात् सुगमका रूपमा वर्गीकरण गरेकोमा सप्तरी जिल्लाको 9वटा नगरपालिका र 9वटा गाउँपालिकालाई 3 वर्गमा वर्गीकरण गरिएको छ। ख वर्ग अर्थात् दुर्गममा अग्निसायर कृष्णा सवरण गाउँपालिका, तिरहुत गाउँपालिका, बलान बिहुल गाउँपालिका, विष्णुपुर गाउँपालिका, महादेवा गाउँपालिका, राजगढ गाउँपालिका परेका छन्। त्यस्तै ग वर्ग अर्थात् मध्यम अन्तर्गत कञ्चनरूप नगरपालिका, खडक नगरपालिका, छिन्नमस्ता गाउँपालिका, डाक्नेश्वरी नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका, बोधे बसाइन नगरपालिका, रूपनी गाउँपालिका, शम्भुनाथ नगरपालिका, सप्तकोशी नगरपालिका, सुरुङ्गा नगरपालिका र हनुमान नगर कङ्कालिनी नगरपालिका परेका छन् भने घ वर्ग अर्थात् सुगम अन्तर्गत राजविराज नगरपालिका परेको छ। आठौँमा रहेको छ, ढुम्बा ताल कुन जिल्लामा अवस्थित छ? यो ढुम्बा ताल मुस्ताङ जिल्लामा अवस्थित छ। नौमा रहेको छ, नेपालले पहिलो पटक विश्व ब्याङ्कसँग कार्बन व्यापार गर्ने तयारी गरेको छ। वनलाई दिगो र वैज्ञानिक व्यवस्थापन संरक्षण गर्ने प्रतिबद्धता जनाउँदै नेपालले आगामी 5 वर्षमा करिब 5 अर्ब भित्र्याउने लक्ष्य लिएको छ।
नेपालले सन् 2020मा विश्व ब्याङ्कसँग कार्बन व्यापार खरिद सम्झौताको अन्तिम तयारीमा पुग्ने जनाइएको छ। सम्झौतामा नेपालले विश्व ब्याङ्कसँग पेश गरेको कार्बन उत्सर्जन न्यूनीकरण दस्तावेज कार्यक्रमलाई विश्व ब्याङ्कले सहमति जनाएको छ र सम्झौता अघिको जुन तयारीका लागि विश्व ब्याङ्कले नेपाललाई 5.2 मिलियन डलर सहयोग गरेको छ। दशौँमा रहेको छ, हालै पद त्याग गर्ने मलेसियाका राजा को हुन्? हालै पद त्याग गर्ने मलेसियाका राजा सुल्तान मुहम्मद पाँचौँ हुन्। 11औँमा रहेको छ, हलिउड अवार्ड सिजनको प्रमुख अवार्डका रूपमा रहेको 76औं संस्करणको गोल्डेन ग्लोब अवार्डमा कुन फिल्मले बेस्ट मोसन पिक्चर ड्रामाको अवार्ड जितेको छ? बोहेमियन ऱ्याप्सोडले। त्यस्तै बेस्ट एक्ट्रेस अभिनेत्री ओलिभा कुलमेनले फिल्म the फेभरेटका लागि, बेस्ट एक्टर क्रिस्चियन बेलले फिल्म भाइसका लागि अवार्ड उचाले। त्यस्तै टेलिभिजन ड्रामाका लागि रिचर्ड मेडनले बीबीसी ड्रामा बडीगार्डका लागि अवार्ड पाए। त्यस्तै फिल्म रोमाका लागि निर्देशक एल्फोन्सो क्वारोनले motion picture best direction award जिते। बोहेमियन ऱ्याप्सोड फिल्मका लागि रामी मालेकले बेस्ट एक्टर ड्रामा पाए। त्यस्तै फिल्म ग्रिन बुकले best motion picture musical comedy, film the वाइफका लागि ग्लेन क्लोजले बेस्ट एक्ट्रेस ड्रामा, त्यस्तै नायिका रेजिना किङले if Beale Street Could टकका लागि बेस्ट सपोर्टिङ एक्ट्रेस अवार्ड पाइन्। त्यस्तै फिल्म ग्रिन बुकका लागि महेरशाला अलीले motion picture best supporting actress, त्यस्तै एनिमेटेड विधामा स्पाइडरम्यान इन्टु the स्पाइडरभर्सले best motion picture, त्यस्तै विदेशी भाषाको विधामा मेक्सिको रोमाले best motion picture, film Green बुकका लागि पिटर फार्रेली, निक वेलेलोङ्गा र ब्रेन क्युरीले बेस्ट स्क्रिनप्ले, त्यस्तै फिल्म फर्स्ट मेनका लागि जस्टिन होरविट्जले बेस्ट ओरिजिनल स्कोर, त्यस्तै फिल्म स्टार is बर्नको गीत सेलोले बेस्ट ओरिजिनल सङ्ग्स अवार्ड जिते। त्यस्तै टेलिभिजन सिरिजतर्फ the अमेरिकन्सले बेस्ट टिभी सिरिज, त्यस्तै the कमेन्स्काई मेथडले best TV series musical comedy, टेलिभिजनका लागि बनाइएको मोसन पिक्चरतर्फ the assassination of Gianni वर्स्केले best TV series, त्यस्तै स्केप एट डेनोमोराका लागि नायिका प्याट्रिका आर्क्युटीले best actress for TV series, त्यस्तै the assassination of Gianni वर्स्केका लागि डेरेन क्रिसले best actor for TV series, त्यस्तै किलिङ इभका लागि सेन्ड्रा ओहले बेस्ट एक्ट्रेस, त्यस्तै the Marvellous Mrs मिशेलका लागि रेकेल ब्रोमहेनानले बेस्ट एक्ट्रेस, त्यस्तै माइकल इग्लसले बेस्ट एक्टर, त्यस्तै लिमिटेड टेलिभिजन सिरिजका लागि प्याट्रिक क्लार्सनले सार्प अब्जेक्टबाट बेस्ट सपोर्टिङ एक्ट्रेसको विजेता बने। त्यस्तै अभिनेत्री केरल बर्नेटलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय बिमा संस्थान र केबिडिएका तयारी कक्षाहरू भइरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र साथसाथै हरेक शनिबार नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय प्रिटेस्टको मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। दिउँसो 1 बजे स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँमा।
यदि त्यसमा सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। शुल्क रहेको छ रु 100 रुपियाँ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ फेसबुक पेजमा। त्यस्तै Smart Career Academy Smart GK 4 नामले अभाइलेबल छ फेसबुक पेजमा। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।